तानिरहेको छ पछाडि।
सामानले त म्यानेज गर्नुहुन्छ कि क्राउडलाई चाहिँ कसरी गर्ने भन्ने कि पानी नै पानी।
क्लियर गरेर यहाँ ग्राभल ल्याएर हाल्ने होइन, ग्राभल ल्याएर कसरी ल्याएर जताततै त्यो फुटबल मैदान हो
कार्यक्रमको मात्र भएर गऱ्यो
त्यही भएर हाल्ने नहाल्ने हाल्ने नहाल्ने भइरहेको थियो। अब अप्सनै भएन। अब चाहिँ यो क्लियर भइसकेपछि अब पछि बरु हटाइदिने कार्यक्रम
हिजो राख्ने समस्या भयो भने फेरि पानी जम आउँछ, फेरि जम हुन्छ, फेरि पोखरी बन्छ जस्ताको।
दर्शकबिन सबैजनाले ढुक्क भएर चाहिँ अब देशलाई अगाडि बढाउने
राष्ट्रपाले यस महाधिवेशनबाट एउटा आफ्नो सिद्धान्त, विचार, विधानलाई स्पष्ट रूपमा राख्छ अगाडि।
राख्छ, सबैजनाको फोकस हुने ठाउँमा बसेपछि चाहिँ ऊ लड्छ है।
यहाँ तल पनि थुप्रै वादहरू छन्। राष्ट्रपाले कुन वादलाई मान्छ? समाजवाद, माओवाद, कम्युनिस्टवाद, के के वाद छन् होइन?
लड्छ, लड्छ।
कुन वादलाई मान्छ?
यस्तै छ है, यस्तै छ।
डाली डाली फुल फुलमा पातमा छ, डाली डाली फुल फुलमा पातमा छ, महानगर सीताकै हातमा। डाली डाली फुल फुलमा पातमा, महानगर सीताको हातमा।
बालेनको काम रविको छवि।
बाघ बनेर बालेन दाई आएका छ, बाघ बनेर बालेन दाई आएको छ, विपक्षीको दाई निधारमा भएको छ।
उहाँले राम्रो गाउनु हुँदो रहेछ क्या, तपाईँले मिठो मिठो शब्द दुई तिनवटा।
आउँदा होइन, मलाई आफैलाई म आफै इन्सपायर भइरहेको छु कि मलाई यस्तो ऊर्जा जागिरहेको छ, अरूलाई पनि त्यो ऊर्जा दिउँ भन्ने मेरो धारणा हो।
तर यो अत्याधिक गर्मी छ चितवनमा त, फेरि तपाईँहरूले चितवनमै रोज्नुभयो।
गर्मी कति योभन्दा कति होइन, गर्मी के रोज्नुको अघि नै मैले भनिसकेँ, तपाईँको नेपालीहरू कसरी बसेका छन् भन्ने कुरा सहरमा बसेर सुविधामा बसेर होइन, यहीँ फिल्डमै आएर चाहिँ भोग्नुपर्छ। अनि मात्रै हामी सबै जनतालाई हुने किसिमको कानुन बनाउन सक्छौँ। जनतालाई कस्तो किसिमको चाहिँ हाम्रो जनताहरूले चाहिँ दुःखहरू भोगिरहेछन् त्यो कुराहरू चाहिँ त्यहाँ सेन्टरमा बसेका नेताहरूले चाहिँ त्यो अनुसार चाहिँ निर्णय गर्नुपर्छ। त्यसको लागि पनि यो क्षेत्र चाहिँ एकदमै सेन्टरको हिसाबले पनि यो एकदमै अति उत्तम छ। र अहिले गर्मी रहेछ, गर्मी खाएर यहाँका मान्छेहरू कति बसेका रहेछन्, कति दुःखहरू रहेछ, त्यो कुरा चाहिँ माथि कानुन बनाउने मान्छेले महसुस गर्नुपर्छ, राज्य चलाउने मान्छेले। यो राज्य भनेको चाहिँ जनताको सुविधा सुख सुविधासँग जोडिएर चाहिँ हुनुपर्छ, जोडिएको हुनुपर्छ भन्ने म चाहन्छु।
तर अब यस्तो यो अत्याधिक गर्मीमा पनि तपाईँहरूलाई यसरी माया गरेर हेर्नुहोस् त, नाचगान चलिरहेको छ होइन, छुट्टै किसिमको जे होस् ऊर्जा प्राप्त गरिरहनु भएको छ।
त्यही त हो, त्यो होइन, म त्यही ऊर्जा नै बटुल्न आउँदैछु।
अब
मलाई पनि ऊर्जा फिल भइरहेको छ। अघि आएर यहाँ पुरा गाडीबाट आएको, त्यत्रो लामो बाटो आएको, आएर म एकैछिन डाइरेक्ट यहाँ आएँ, अनि गएर लुगा फेरेर अब फेरि म फर्केर आइहालेँ। अलिक गर्मी भएर नुहाएर अनि आएको।
मान्यज्यूको उम्मेदवारी चाहिँ यसपालि केमा रहन्छ?
मेरो अब केन्द्रीय सदस्यमै लड्ने हो पहिला। अब त्यसमा चाहिँ मैले चाहिँ समावेशी पनि रोजिनँ, भूगोल पनि रोजिनँ।
खुल्ला।
मैले चाहिँ उसबाट ओपनबाट लड्न खोजेको छु।
ए ओके, अब अलिकति महाधिवेशन भित्रतर्फ पनि जाउँ। सभापति र वरिष्ठ नेताको त अब विकल्प नै रहेन, उहाँ नै हुनुहुन्छ दुवैजना होइन, रवि लामिछाने, बालेन शाह।
अनि उहाँ नै हो।
त्यो भित्रको यो गुट उपगुट भन्ने छ, कोही बालेन पक्षको कति भन्ने छ, कोही रवि पक्षको भन्ने छ, यो चाहिँ ठ्याक्कै अलिकति खुलस्त पारिदिनुहोस् न, तपाईँको आन्तरिक छलफल के भएको छ?
हजुर, मलाई त थाहै छैन, मलाई कसैले गुटमा त्यो गुटको मिटिङमा जाने भए त अघि नै गुटमै बसिरहेको थिएँ नि त। म गुटमा छैन, म चाहिँ सबै हो, सबैलाई माया गर्ने मान्छे, म गुटमा छुइनँ। हामी रासभा हो, सबैजना रासभा हो।
हो,
राम्रो मान्छे जानु पर्यो, राम्रो मान्छेले भोट पाउनु पर्यो। अब Vote जतिलाई दिँदा पनि हुन्छ, 60-70लाई दिनुपर्ने रहेछ, ट्याक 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 ठोक्दै भइहाल्यो।
हस् हस्, thank you. हस्, thank you.
हस् हजुर, धन्यवाद।
प्रकाश सर के छ?
एकदम ठिक छ।
कस्तो रमाइलो।
राम्रैसँग हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ हाम्रो यो काम चाहिँ भइरहेछ। अब भोलिबाट चाहिँ महाधिवेशन हो 7, 8, 9 होइन। अब जस्तो जिल्लामा, नगरमा, प्रदेशमा, वडामा जसरी सम्पन्न भयो त्यस्तै गरेर यो पनि हाम्रो महाधिवेशन पनि सम्पन्न हुन्छ भन्ने आश छ।
रवि बिनाको रासोपा र गुटको यति बेला भित्री भित्री छलफल भएको चर्चा छन्। सभापतिमा रविलाई बाइपास गर्ने कतिपयले कुरा पनि निकालेका छन्, सम्भव छ?
नै यस्तो मान्छेहरूले अफवाह गर्छन्, मिडिया ट्रायल गर्छन्, मान्छेले बस्दाखेरि एक आपसमा लालचना गर्छन्। जब कि केन्द्रमा तपाईँको त्यो छँदै छैन। केन्द्रमा बालेन्द्रजी, रवि लामिछानेज्यू जी, त्यसपछि त्यहाँबाट शीर्ष नेताहरू चाहिँ मिलेर देश बनाउन पर्छ भन्ने सोचमा जानुभएको छ। उहाँ गुट बनाएर आफूले केही पाम्ला भनेर स्वार्थमा हुनुहुन्न। तर अराजक तत्त्वहरू जस्तै तपाईँको 62-63को आन्दोलनमा पार्टी जस्तो माओवादीको थियो त्यस्तै गरेर यो पार्टीलाई पनि ध्वस्त पार्ने पुराना पार्टीका शीर्ष नेताहरूको कदमले आफ्नो जति पनि मान्छेहरू थियो परिचालन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराउनु भएको छ, त्यो मैले दृश्य देखेको पनि छु होइन। त्यस्ता क्रियाकलापहरू भएका मान्छेहरूलाई चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नजिकबाट निहालेर चाहिँ तिनीहरूलाई चाहिँ फाल्नुपर्छ, नत्र
भनेको बालेनको कब्जामा अब रासोपा जाँदैछ भन्ने पनि छ क्या, उपसभापति सभापतिदेखि बालेन गुटबाट हुँदैछन् भन्ने छ।
होइन, त्यो गलत हो। नै रवि, यति मात्रै भन्न चाहन्छु, रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन सक्दैन के, बुझ्नु भएन?
ए
पहिला सुरु कुरा पर्यायवाचक नै हो।
पर्यायवाची हो।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूको सभापति बिना राष्ट्रिय स्वतन्त्र पार्टी धेरै भन्दैन 2 देखि 3 महिनामा ध्वस्त हुन्छ। यो चाहिँ मैले रेकर्डै गर्नुहोस् है।
ए यदि बालेनको हातमा गयो भने।
हजुर, मैले बोलेका कुराहरू अहिलेसम्म गलत भएको छैन। अस्ति पनि सुदनजी पनि उहाँलाई राजीनामा दिँदै गर्दा फेरि पनि हामी आन्दोलन गऱ्यौँ, माइतीघर मण्डलामा आउनुहुन्छ भनेको थिएँ, आउनुभयो। मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। यस्तै गरेर मिडियामा मैले भन्दै गर्दा आखिर आउनुभयो त। मैले अहिले भनेको कुरा पनि टिपेर राख्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ सुदनजी आउनुहुन्छ, आउनु भएन भने टिपेर राख्नुहोस् भनेको थिएँ, त्यही भयो, आउनुभयो त।
फेरि नियुक्ति हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रवि लामिछाने बिनाको सभापति बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन के, बुझ्नु भएन?
ए भनेको जनताले रवि लामिछानेलाई खोजेका छन्, तर प्रधानमन्त्री हुन सकेनन्, रविले त्यागे नि त फेरि।
त्यस कारणले गर्दा जनताले यस्तो हो, उहाँ त्याग नेता हो नि, उहाँ त आफूले भन्दा पनि देश र जनतालाई कसरी परिवर्तन गर्ने, कसरी राम्रो बाटो लैजाने, पहिलाको जस्तो पुरानो नेताहरूले जस्तो नगरेर देशलाई कसरी अगाडि बढाउने र देशको नेपाली नागरिक र देशले कसरी सुशासन समृद्धि हासिल गर्छ भन्ने पक्षको मान्छे हो नि त उहाँ। उहाँ त्यागी नेता हो। उहाँ जस्तो नेता अहिले तपाईँको नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ होला। तपाईँ हामी सञ्चार माध्यमका मान्छेहरूलाई पनि थाहा छ र सानै बच्चाहरूलाई, मेरो छोरोलाई पनि थाहा छ। मेरो छोरो 11 वर्ष हुँदै गर्दा रविको दाई भन्छ, उसले पनि अङ्कल भन्छ होइन, उसले भन्दै गर्दा भनेपछि ठुल्ठुला मान्छेहरूले पनि बुझ्ने कुरा हो।
ए
त्यही भएर गुट र अवगुटको कुराहरू गर्ने होइन के, राष्ट्रिय स्वतन्त्र पार्टी नै छ त कसरी रवि लामिछाने दाई भएकै कारणले छ के। त्यस कारणले गर्दा बालेन्द्र गुट रवि गुट भन्नु भनेको पार्टी नै ध्वस्त भएर फुट भन्नु हो के। त्यस भएर हामी यतातिर नजाउँ। सर्वसम्मत रवि लामिछानेज्यू सभापति नै हो, अहिलेबाट हिजैबाट भइराख्नु भएको छ होइन। यसमा चाहिँ अब भन्छन् मान्छेले भूपदेव शाह अर्को अर्को विभिन्न को को छ भन्छ, त्यो गलत हो क्या।
हो।
भूपदेव शाहजीले पनि बुझ्नुपर्छ। भूपदेव शाहजीलाई मेरो नमस्कार छ, जय घन्टी पनि छ, तर भूपदेव शाहजी यदि त्यो हो भने तपाईँ प्रतिद्वन्द्वी हो भने चाहिँ है बहुत गलत गर्दै हुनुहुन्छ। फेरि भोलि नै तपाईँको हो, तपाईँले यो गर्दै गर्दा भोलि नै तपाईँको फेरि हामी जस्ता युवाहरू हामी विरोध गर्छौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीको, तपाईँ पनि हो, तर रवि लामिछाने दाईको ठाउँमा कसैले ओगट्न खोज्छ भने तपाईँहरू पार्टीलाई र देशलाई र जनतालाई माया होइन, आफ्नो दुनो सोझाउन र आफ्नो अलिकति हाइलाइट हुनलाई आउनु भएको। त्यस कारणले हामीले गरेको यो जेनजी आन्दोलनमा हामीले गोली खाएको तपाईँहरूलाई चान्स दिनलाई होइन है, यति चाहिँ ध्यान दिनुहोस्।
ओके ओके, अब तपाईँ छातीमा रवि लामिछानेको ट्याटु लगाएर यहाँ चितवनमा महाधिवेशनमा आउनुभएको छ होइन?
ट्याटु लगाएर भन्नाले नै आज करिब 8 वर्ष क्रस भएर 9 वर्ष भयो दाईको त म समर्थन पनि हो पहिल्यैबाट।
ट्याटु छ। यो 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 हेरौँ न, यो ट्याटु तपाईँको ट्याटु।
ए म यो 9 वर्ष भयो यही ट्याटु बोकेर जेनजी आन्दोलनमा नि म लगाएको हो होइन। म रवि दाईको आज होइन न्युज 24मा काम गर्दै गर्दा म दाईको समर्थन हो। दाईलाई किन समर्थन गरेको भन्नुहुन्छ भने दाईले मलाई केही गर्नु होला भनेर होइन, देश बनाउनु होला। यति न्युज 24बाट यति राम्रो गर्नु भएको छ, दाई त देशको प्रधानमन्त्री भयो भने होइन दाईले धेरै गर्न सक्नुहुन्छ भनेर म त्यो बेलाबाट सपोर्ट गरेको दाईलाई थाहा छ। अस्ति भर्खरै पनि 45 मिनट 9 वर्ष भयो भेटेको त, 45 मिनट दाईसँग कुरा गरेर म अनि बर्दिया गएको हो अधिवेशन सम्पन्न गर्नलाई, बुझ्नु भएन?
भेट्नु भएको छ रविलाई? तपाईँ पनि केन्द्रीय सदस्यमा उठ्नु भएको छ।
हजुर। म भदौको 23 र 24 गते आन्दोलनको सुदनजीसँग सहकार्य गरेको कारणले देखि लिएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न दलका मान्छेहरू प्रवेश गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउँछन् भन्ने चाहिँ यसमा चाहिँ आशा चाहिँ लागेको छ। जस्तै एमाले, काङ्ग्रेस, माओवादीकाहरू पार्टी छोडेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। तपाईँको 2062-63 सालमा पनि माओवादीले गर्दाखेरि तपाईँको पार्टीलाई त्यसमा पार्टीमा प्रवेश गरिसकेपछि माओवादीलाई ध्वस्त गराएका थिए। त्यस्तै नहोस् भनेर म पनि मेरो क्षेत्रबाट लुम्बिनी प्रदेशबाट म चाहिँ अहिले उम्मेदवार दिन तयार छु।
जेनजी हो भन्दैमा तपाईँलाई मतदान गर्नुपर्छ?
नै जेनजी हो भन्दैमा मतदान गर्न मैले त्यसरी भन्न खोजेन, जेनजी हो भन्दैमा मतदान गर्नुपर्छ भन्न खोजेको होइन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि दाईले यति राम्रो काम गरेर पार्टीलाई जुन उत्पन्न गर्नुभयो होइन, त्यसमा चाहिँ कसैले तपाईँको आँखा लगाएर पार्टीलाई कमजोर नगरून् भनेर मेरो क्षेत्रमा चाहिँ मैले केही योगदान गर्न सक्छु कि पार्टीलाई चाहिँ भनेर मात्रै।
तपाईँले यो आँखा लगाउने कुरा गर्नुभयो नि, यो कसलाई आरोप लगाउँदै हुनुहुन्छ तपाईँले?
हजुर, मैले विभिन्न दलमा जस्तै मैले भने नि 62-63को आन्दोलनमा माओवादीमा पनि धेरै मान्छेहरू आफ्नो विगतको पार्टीहरू छोडेर प्रवेश गरेर माओवादीमा पनि धेरै आएर पार्टीलाई ध्वस्त गरेका थिए। राष्ट्रिय स्वतन्त्रमा पार्टीमा पनि अहिले त्यस्तै छ, गुट बनाउने माथि केन्द्रमा छैन गुट। बालेन्द्र रवि लामिछानेज्यू ठिक हुनुहुन्छ माथि केन्द्रमा। अहिलेको स्थानीय चुनावमा हेर्नु गुटको किसिमले
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, बालेन शाह र रवि लामिछानेज्यू नै गुट बनाउँदै हुनुहुन्छ अरे। एकवटा गुट पक्ष पक्षमा पक्षधार हुँदैछ।
त्यो गलत हो। नै त्यो हुँदै होइन। यस्तो रविको गुट बालेनको गुट भन्ने जसले अफवाह फैलाएको छ नि त्यो गलत हो क्या। हामीले के बुझ्नुपर्छ भने हामीले त देश बनाउनु छ, गुट बनाउनु त आएको होइन नि त। यो मान्छेहरू तलको स्थानीयमा चाहिँ त्यो छ, तर माथि केन्द्रमा चाहिँ त्यो छैन हो। यस्तै कारणले गर्दाखेरि मैले के भन्न खोजेको भने यो चाहिँ जसले दुष्प्रयास गर्छ यो चाहिँ एकदम नराम्रो हो होइन। यसमा चाहिँ हामी घोर विरोध गर्छौँ। फेरि हामी जो जसले त्यस्तो गरिरहेछ स्थानीयमा माथि मिल्नु भएको छ, तलपट्टि चाहिँ यो गुट बनाउने प्रयास चाहिँ भएको छ। कसले गरिरहेछ?
एमाले माओवादीका जो जति पनि प्रवेश गर्नुभएको छ सबैलाई भन्दिनँ म।
ल ल ल, यति कुरा भन्नुहोस् तपाईँ, अबको सभापतिको हो?
अबको सभापति त्यसमा स्वत रवि लामिछाने दाई हो नि, त्यो सोध्ने
रवि लामिछाने त तपाईँले भन्नुभयो,
सर्वसम्मतै रवि लामिछाने दाई हो।
सुन्नुहोस्, यहाँ ट्विस्ट आउँदैछ रे।
के तपाईँ भूपदेव शाहलाई भन्नुभयो, अनि अर्को कसलाई भन्नुभयो? भूपदेव शाहलाई होइन, मान्छेले अफवाह फैलाखान्, मैले पनि सुनिरहेको छु, हामी नै मन्जुर छैनौँ। रवि लामिछाने दाई भर्खर पहिलो महाधिवेशन हुँदैछ होइन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको, अनि सुरुमै के भूपदेव शाहजीले के अट्याक गर्न खोज्नु भएको हो त? त्यो होइन नि, हामी सहनेवाला छैन। हो हाम्रै पार्टीको, म नि उहीँको पार्टीको होइन, तर रवि लामिछानेज्यूलाई चाहिँ सर्वसम्मत गर्नु।
ल, दुवैलाई स्वागत।
अनि यो मान्यज्यू, चितवनमा एकदमै गर्मी छ, अब यो पुरै नुहाए जस्तो हुनुभएको छ, के छ, कस्तो फिल गरिरहनु भएको छ? काठमाडौँमा शीतलमा संसदको बैठक चलाइरहनु भएको, यहाँ जनता यस्तो गर्मीमा बस्दा माया पाइरहनु भएको छ।
यो गर्मी भने मौसम हो, यहाँ दुईटै गर्मीहरू सुरु भएको छ, राजनीतिक सहगर्मी र यो गर्मी दुईटैको फ्युजनमा छ।
अब तयारी के छ, कस्तो छ, आन्तरिक रासोपाको के छ ठ्याक्कै?
राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा महाधिवेशन गर्दै गर्दा आज सिङ्गो मुलुक चितवनतर्फ ध्यान केन्द्रित गरेर बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका सम्पूर्ण राजनीतिक दलहरूले मत दिएर 182 सिट आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यले मात्रै मत हालेर आएको होइन। त्यसैले यो चाहिँ महाधिवेशनले निर्धारण गर्ने, निर्णय गर्ने सिद्धान्त, विचार, संवैधानिक कुरा, अब आगामी देशलाई कता लाने भन्ने कुराले समग्र 3 करोड नागरिकलाई यसको असर गर्छ। त्यसैले हामी यस्तो वैचारिक छलफल र निर्णय गर्दैछौँ जसले 3 करोड नेपाली नागरिकहरूको खुसीमा कमी नरहोस्,
भनेको जनमतलाई सङ्गठनतर्फ ढाल्दै हुनुहुन्छ।
हो। दोस्रो कुरा, हामी यस्तो नेतृत्व दिन्छौँ जुन नेतृत्व देख्दाखेरि समग्र नेपालीहरूले गर्वसाथ भन्न सकुन्, नेता नेतृत्व भनेको यस्तो पो हुन्छ। यी दुईटा चिजमा हामी प्रतिबद्ध छौँ।
यसलाई उदाहरण कसलाई दियो त्यसो भए? नेता भनेको यस्तो हुनुपर्छ ठ्याक्कै।
नेता भनेको यस्तो हुनुपर्छ भन्ने कुरा मैले निर्णय गर्न सक्ने होइन।
जनताले के भने?
नेता त्यस्तो हुन्छ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले समग्र 3 करोडको मर्म र भावनालाई बुझ्ने, जसलाई उहाँहरूले निर्वाचित गर्नुहुन्छ, त्यो नेता हुन्छ, त्यो नेतृत्व हुन्छ।
गर्मी साह्रै रहेछ, मान्यज्यूलाई पनि गर्मी भइरहेको छ। काठमाडौँमा हामी शीतलमा थियौँ, चितवनमा आइसक्यौँ।
मान्यज्यू त तराईकै मान्छे होइन भने?
सुन्नु न, भए पनि गर्मी हुनलाई के रोकिन्छ र मान्छे हिमालको भए पनि
तराई मान्छे त गर्मी
लागिसक्यो यस्तो छ।
सर पिउनुहोस् है, पिउनुहोस्।
बसाइ धेरै काठमाडौँ भएर हो कि?
ओके, अब रासोपाभित्र सामान्य गाई गुई, अब सभापति र वरिष्ठ नेताको त अब निर्विकल्प नै हुने भयो रवि लामिछाने, बालेन शाह। अन्य चाहिँ कतै यो गुटबाट, बालेन गुटबाट 35, 40, 50 गाई गुई, ठ्याक्कै रवि गुटबाट यति गाई गुई, ठ्याक्कै यो के हो?
यो त्यस्तो यो गाई गुई भने यसो बनाएका गाई गुई हुन्। यहाँ गुट पनि छैन, उपगुट पनि छैन। यदि कसैले गुट छ उपगुट छ भन्छ भने त्यो मान्छेले कसैले भनिदियोस् न यज्ञमणि कुन गुट हो, कसैले प्रमाणित गर्न सक्छ उहाँ कुन गुट छ? यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो भने केही मिडियाकर्मी साथीहरूले समाचारको हाइलाइट बनायो। यहाँ गुट उपगुट भन्ने छैन, हुँदैन, हुन दिइँदैन। किन? हामीले बुझेको छ नि त, हिजो 7 सालमा गुटले गर्दा कङ्ग्रेसको अभिगत के हो, यता पञ्चायत विरुद्ध आन्दोलन गर्ने कम्युनिस्टहरू एक हुँदाखेरि एमाले भित्र गुटले के भयो, राज संस्था फ्याँक्नेहरूले गर्दाखेरि माओवादीको अभिगत के भयो, यी सबै चिजहरू बुझिसके पछाडि हामीले त अब बुझ्न बाँकी के छ? बुझ्न बाँकी केही पनि छैन। राजनीतिक दलहरू कसरी फेल हुन्छन् भन्ने कुरा हामीले सबै बुझिसकेका छौँ। अब हामीले गर्न बाँकी छ के हो भन्दा गुट नगर्ने, उपगुट नगर्ने, भटाभट काम गर्ने, धेर नबोल्ने, ठिक्क बोल्ने, पुग्ने बोल्ने, काम गर्ने अनि पटापट देशलाई अगाडि बढाउने भन्ने बुझाएको छ। यही दिशामा हामी
त्यसो भए सभापतिको लागि 50 केन्द्रीय सदस्य र 10 पदाधिकारीहरूको लागि उहाँले चयन गर्नको लागि अधिकार पाउनुभयो नि त?
होइन, उहाँले चयन गर्नका लागि पाउने भने चाहिँ संसारमा लोकतान्त्रिक चाहिँ पार्टीहरूमा यो चयन गर्ने अधिकार दिइन्छ।
यो के हो यो?
किन त्यसमध्ये पनि नेपालमा किन दिनुपर्छ भन्दा यहाँ सबै सक्षम छैनन्, सबै योग्य छैनन्, सबै क्षमतावान छैनन्। संविधानले के भन्छ भने समावेशिता भन्छ। त्यो समावेशिता लगायतका कुराहरू पछाडि परेको वर्ग लगायतका चाहिँ र पार्टीलाई आवश्यक पर्ने तर जनतासँग नभिजेको पनि कोही कोही व्यक्तिहरू हुनसक्छ, तिनीहरूका लागि पार्टी सभापतिलाई चयन गर्नका लागि दिएको अधिकार हो।
ओके, अन्तमा शीर्ष नेतृत्व भनौँ पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा पठाउनु आउने कार्यतालिका आन्तरिक के बुझ्नु भएको छ? केपी शर्मा ओली, गगन थापा, प्रचण्ड, हर्क सम्पाङले त म आउँदिनँ राजसभाको कार्यक्रममा भनिसक्नुभयो। तपाईँहरूलाई
कसै सुन्नुहोस्, को आउँछ को आउँदैन त्यो आइसके पश्चात थाहा हुन्छ कार्यक्रम हुँदा। तर के हो भन्दा कुनै पनि राजनीतिक दलले राजनीतिक दलको चरित्र देखाउने हो भने एउटा दुई तिहाईको नजिकको सरकारमा रहेको दलले महाधिवेशन गर्दैछ भने त्यहाँ आएर शुभकामना छ भन्न पनि सकिँदैन भने त्यो नेपाली नागरिकमाथि धोका दिएको ठहर छ।
वरिष्ठ नेताज्यू,
त्यसैले मलाई लाग्छ पुराना राजनीतिक दलका नेताहरू अब त उहाँहरूले सिक्नु भएको होला, जनतालाई धोका दियो भने रसातलमा पुगिन्छ भन्ने बुझ्नुभयो होला। यदि त्यो बुझ्नुभयो भने उहाँहरू आउनुहुन्छ, होइन उहाँहरूले अझै पनि नबुझेर त्यो हट राख्नुभयो भने उहाँहरू अझै पनि सिद्धिँदै जानुहुन्छ।
प्रधानमन्त्रीज्यू त आउनुहुन्छ,
प्रधानमन्त्रीज्यू आउनुहुन्छ, रहनुहुन्छ, 3 दिन बस्नुहुन्छ।
एउटा स्मरण गराएँ ल, पार्टी केन्द्रीय कार्यालय उद्घाटनमा केपी शर्मा ओली जानुभएको थियो, त्यति बेला हामीले सोधिएको थियो, एकजना पत्रकारबाटै सोधिएको थियो, 84मा बा जुत्ता सिलाएर बस्नुपर्छ है भनिएको थियो। तपाईँले त्यही स्थितिमा पुर्याउनु भयो, यद्यपि जुत्ता नसिलाए पनि आराम गरेर चाहिँ बस्नुभयो, स्मरण मात्रै बनाए।
यसलाई हामीले
कस्तो संयोग मिल्यो कि अथवा यो
यसलाई यसरी बुझ्नुपर्छ।
हजुर,
राजनीतिमा जनमत प्राप्त भइसके पश्चात धेरै नेता र नेतृत्वगणलाई उन्माद पलाउँछ। त्यो उन्मादले के गर्छ भने नागरिक चाहिँ उहाँहरूले के देख्नुहुन्छ, नागरिकले थाहा पाउँदैन भन्ने उहाँहरूलाई लाग्छ। तर नागरिक यति चनाखो हुन्छ कि उहाँहरूको हरेक क्रियाकलापहरू हेरिराखेका हुन्छ। लाग्छ 5 वर्ष धेरै दिन जस्तो, तर 5 वर्ष जान केही पनि दिन लाग्दैन। त्यस पश्चात जनता नागरिकले अनि फेरि जनमत मार्फत अनि उहाँहरूलाई देखाइदिनुहुन्छ। त्यसैले उहाँहरूलाई त्यो के भन्नुभएको थियो, त्यो संयोग मिल्यो या मिलेनमा मैले उत्तर दिनुभन्दा पनि यी कुरा, यी पाठले हामीले के सन्देश सिक्नुपर्छ भने हामी नागरिकको इच्छा चाहना बाहिर गयौँ भने हाम्रा पनि ती दिन आउँछन्। त्यसैले हामी हरेक क्षण हरेक पल हामीले गर्ने निर्णयहरू तल्लो वर्गमा पनि नागरिक छ, उसको पनि मन हो, उसलाई पनि यो देशमा बाँच्ने इच्छा छ, उसले पनि यो देशमा म नेपाली हुँ भनेर गर्व गर्ने र अपनत्व ग्रहण गर्न सक्ने क्षमता बनाउनु पर्छ भन्ने कुरा आत्मामा राखेर हिँडिएन भने राजनीतिको सही मार्ग दिन सकिँदैन। त्यसैले यही सही मार्ग।
दाइ चाहिँ यहाँ हाम्रो नेता होइन, प्लस यो हाम्रो हस्पिटलको पनि दाइको नै भएको दाइ र तपाईँ कोर्डिनेट गरेर केही चिज छ भने हजुरले
म सरको नम्बर पनि लिउँ।
एमडी साहब आफूले पनि आज हाम्रो साइट
सबै निरीक्षण गरेका छौँ,
सरले सब स्टेसनदेखि सबै ठाउँमा सरले अहिले
सबै निरीक्षण गरेर सब गएर त्यहाँ के छ कसो छ सबै चेक गरिसकेका छौँ।
सबै गर्यो। अघि साइट त तपाईँ हामी नै गरिहाल्यौँ होइन,
अनि त्यसपछि पनि उहाँ
गरिहालेँ, फेरि गएर म हेरेँ यहाँ
ए
बसे नि
पुरानो
फेरि हेर्नु होइन,
पुरानो सब स्टेसनमा गएर
सबस्टेसनबाट पनि के छ व्यवस्था हेरेँ।
ए त्यो हेर्नुभयो
जहाँबाट यहाँ सप्लाई आउँछ नि हजुर, त्यो पनि देखाइदिएँ सर।
त्यो मात्रै होइन, फेरि हामीले सिस्टम देशैभरिको सिस्टम हेरेँ, जुन रुट जुन एलडिसी छ, एलडिसीलाई पनि मैले निर्देशन दिइसकेको छु।
के छ?
लोड डिस्प्याच सेन्टरलाई पनि
एकदम तपाईँको चाहिँ
अघि राम्रो चाहिँ के भन्दा अतिरिक्त जानकारी हाम्रो यहाँको साथीहरूलाई सरले चाहिँ होइन, एमडी साहबको रोभरमा हामी त्यहाँ हेर्दाखेरि चाहिँ चितवनमा जुन त्यो विद्युत असन्तुलित भइरहेको पनि अहिले हामीले त्यहाँ काम गरिरहेको छौँ।
इन्स्ट्रक्सन दिइसक्नु
सो अहिलेको हाम्रो त्यो नयाँ भरतपुरमा भएको सब स्टेसन छ नि, त्यसमा चाहिँ सबै सिस्टम सेट रहेछ, एक दुईवटा लाइन आउँदा साथै। सो चितवनमा जुन त्यो अलिकति भइरहेछ, एक दुईवटा असहज परिस्थिति छ, त्यो तनाउको एउटा पोलले हामीलाई अप्ठ्यारो गरेको छ, त्यो पनि आज भोल्टेज इम्प्रुभ हुन्छ।
केही काम हुँदैछ हजुर, अहिले भइरहेछ त्यो हुन, त्यो भएपछि भोल्टेज पनि इम्प्रुभ हुन्छ सर।
हामीले त्यहाँ वडा अध्यक्षजीलाई पनि रिक्वेस्ट गरेका छौँ,
लो भोल्टेजको प्रब्लम थियो यहाँ भरतपुरमा चाहिँ गर्मीको सिजनमा त्यो लाइन चाहिँ 220 केबीको लाइन चार्ज गर्न सक्यौँ भने
द्रुत गतिमा हुँदैछ सर त्यो काम। होइन, आज त
त्यो हामी यहाँ चितवन सेट है त, छिटै हुन्छ।
माथिल्लोबाट त्यो भने यहाँको भोल्टेज सबै हुन्छ, यहाँले पनि।
अब यसो गर्नु एमडी साहब, हजुर तपाईँ टाढा जानु छ, तपाईँ उता जानु,
हजुर। म जानुपर्छ, म चाहिँ हजुर बिदा हुन्छु। म के गरौँ हजुर त्यसो भने?
अब हजुर बिस्तारै जानु, भोलि कार्यक्रम छ नि।
जानु।
ए के छ दिदी? ल स्वागत छ चितवनमा। ओहो के छ के छ मोटा त के छ?
सँगै आएको म।
ओहो के छ दाइ?
भगवान्लाई भेट्यो।
ठिक छ? योपालि गीत गाउने नगाउने?
गाउने हो नि, अहिले त गाउने हो, हाम्रो योजना हो। ल भोलि ठोक्ने ठोक्ने।
मजा आयो है त। ल म यसो हेर्छु दाइ। जय होस् दाइ।
जय होस्।
के नाम?
ल एउटा सेल्फी। जय घन्टी। ल
के छ, पढिरहेको छु? गुड लक गर्नुपर्छ।
ल जय घन्टी, जय घन्टी, जय घन्टी,
ओहो खै अनि हाम्रो टोली खै त छ? के छ?
यताबाट निस्किनु पर्ला दाइ, उता।
यो हो। जय घन्टी, जय घन्टी।